देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोसी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोसी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ। यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम, यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले, विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज, ओके। उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिक सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई, जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ। समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth. जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। योभन्दा अगाडि समय आएको थिएन। त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले खुवालुङ भन्ने ठाउँ सुन्नुभएको होला, खुवालुङ भन्ने देख्नुभएको केही जानकारी छ होला तपाईँहरूलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबै।